योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ज्ञानेन्द्र शाही। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता हुनुहुन्छ, पार्टीको सुदूरपश्चिमको इन्चार्ज पनि हुनुहुन्छ, त्यसै गरी जुम्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य। आज म उहाँसँग आम जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। आम जिज्ञासा यस मानेमा नेपाली जनका आकांक्षा एउटा जनप्रतिनिधिले गर्न सक्ने अवस्था छ कि छैन देशको अवस्था हेर्दा, र ती उहाँले जे प्रतिबद्धता चुनावताका जनाउनु भएको थियो ती के गर्नुभयो, अनि राष्ट्रिय प्रजातन्त्र पार्टीका कैयौँ मुद्दा, सरकारसँग सम्बन्धित कैयौँ विषय र आम प्रश्नहरूलाई एउटा जनप्रतिनिधिको रूपमा उहाँ मार्फत विविध विषयहरू सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। मान्यजी, स्वागत छ है त कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
अब तपाईँसँग म कहाँबाट प्रवेश गरेँ भने अलिक तातो तातो जल्दो बल्दो जस्तो विषय छ। एकपछि अर्को काण्डै काण्ड काण्डै काण्ड घटिरहेका छन्। सुन काण्ड, मानव तस्करी काण्ड, सरकारी जमिन लुटपाटका काण्ड, अब आयो फेरि एनसेल काण्ड, त्योभन्दा अगाडि कैयौँ कैयौँ विगत सम्झन्यो, धमिजा काण्ड, लाउडा काण्ड, यस्तै काण्डै काण्ड, दर्जनौँ काण्डै काण्ड छन्। अनि त्यसका फेरि एउटा यसो छानबिन समिति एउटा बनाइदिन्छ, फास्स फुस्स हुन्छ। तपाईँ जनप्रतिनिधि, जनताबाट निर्वाचित व्यक्ति हो, एउटा पार्टीको जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, राष्ट्रिय पार्टीको। यी सम्पूर्ण घटनाले, काण्डले, भ्रष्टाचार जन्य कुकृत्यले नेपालको अवस्थालाई तपाईँहरू जस्तो जनप्रतिनिधिले के गर्नुहुन्छ, त्यहाँ भनेको कुरा कति सुनिन्छ, कसरी हेर्नु भएको छ सुनौ त।
अब पहिलो यसको एउटा उदाहरण दिन्छु म। तपाईँले एउटा फाटेको पोइन्ट लगाउनु भएको छ, अर्थात् सुरुवाल भनौँ, फाटेको सुरुवाल लाउनुभयो, एक ठाउँमा प्वाल पर्यो, त्यहाँ टाल्नुभयो, फेरि अर्को ठाउँमा पर्छ। हामीले त्यही फाटेको सुरुवाललाई फेरि टालो हाल्ने कि नयाँ सुरुवाल फेर्ने भन्ने हुन्छ। यो व्यवस्था नै यति खराब छ कि जुन व्यवस्थाले मुलुकलाई सही हिसाबमा अगाडि बढाउन सक्दैन। जस्तै अहिले भ्रष्टाचार गर्नेहरू, काण्ड मचाउनेहरूलाई यदि कारवाही गरिदिएको भए अदालतले, यदि पक्राउ गरेर उनीहरूको सम्पत्ति जफत गरिदिएको भए आज तपाईँको यी काण्डहरू फेरि आउँदैन होइन। तर एउटा समिति बनाउने, छानबिन गर्ने, फासाफुसा गर्ने, यहाँ चाहे जोसुकै नयाँ मान्छे आए पनि यो व्यवस्थामा काम गर्न सक्दैन। किनकि अदालत अदालत जस्तो छैन, प्रहरी प्रहरी जस्तो छैन, सिआइबीमा जाम लागिसक्यो, अख्तियारमा फाइलहरूको धुलो लागिसक्यो होइन। अब विभिन्न भ्रष्टाचारीहरूलाई जोगाउनका लागि अहिले यहाँ समिति बन्ने भनेको भ्रष्टाचार छानबिन गर्नलाई होइन, भ्रष्टाचार गरेको रकमलाई र भ्रष्टाचार गरेको परिणामलाई लोगाउनका लागि।
त्यो तपाईँले
त्यो हिसाबले गरिसकेपछि हाम्रो समस्याको रोग के हो, जट के हो? जस्तै अमेरिकामा अहिले राष्ट्रपति को हुनुहुन्छ? जो बाइडेन हुनुहुन्छ। उहाँ उमेरले वयोवृद्ध हुनुहुन्छ, तर बाराक ओबामाको पालामा जुन काम हुन्थ्यो, डोनाल्ड ट्रम्पको पालामा जुन काम हुन्थ्यो, अहिले जो बाइडेनको पालामा पनि त्यही काम भइरहेको छ, त्यही सिस्टम त परिरहेको छ। यहाँ व्यक्ति प्राइम फ्याक्टर होइन, यहाँ सिस्टम प्राइम फ्याक्टर हो। सिस्टम चाहिँ फेरि व्यवस्थाले ल्याउँछ। हामीले मुलुक सुहाउँदो किसिमको यदि व्यवस्था ल्यायौँ, यदि प्रहरीलाई तपाईँको सम्पूर्ण अधिकार दिने नीति बनायौँ, यदि खर्चिलो व्यवस्थालाई कट अफ गऱ्यौँ, अदालतमा न्यायाधीश राजनीतिक नियुक्तिबाट नगर्ने यदि परम्परा बसाल्यौँ, यस्तो किसिमको हामीले विधिको शासन गर्ने यदि पद्धति हामीले ल्याउन सक्यौँ भने यी काण्डहरू रोकिन्छन्। होइन भने यहाँ केही हुनेवाला छैन। एउटा यो फाटेको सुरुवाल हो, एक ठाउँमा प्वाल पर्छ त्यहाँ टाल्ने हो, अझ टाल्न पनि सकिएको छैन, टाल्छु भन्ने मात्रै हो, अर्को ठाउँमा फेरि प्वाल पर्छ, अर्को ठाउँमा प्वाल पर्छ। र यति धेरै वाक्क लाग्न थालिसक्यो कि आज अहिले हामी जस्ता जनप्रतिनिधिहरू पनि अब बिर्सिन लागिसक्यौँ कि कतिवटा काण्ड आए, यसको फेरिस्ती यति धेरै लामो छ कि अब ल्यापटपमा तपाईँको रेकर्ड गरेर राखेर राख्न नसक्ने अवस्था सिर्जना भएको छ।
कण्ठ पारेर भन्नुपर्ने, यसो हेर्दै भन्नुपर्ने, एकपछि अर्को।
हेर्दै भन्नुपर्ने
त्यो तपाईँले जो विकल्पको कुरा गर्नुभएको छ नि, यो व्यवस्थालाई एउटा फाटेको सुरुवालको उपमा दिनुभयो, अर्को भन्नुभयो यो व्यवस्था नै दोषी छ, त्यस कारण व्यवस्थामै समस्या छ, यो एउटा प्वाल टाल्यो अर्को ठाउँमा च्यातिन्छ, अर्कोमा भ्वाङ पर्छ, फेरि अर्को टाल्यो, त्यसैले यो हुँदैन भन्नुभयो। त्यो विकल्प भने के?
यस्तो हुन्छ। जस्तै अहिले कुनै पनि देशको गन्तव्य छ, अब यसको गन्तव्य दुईटा कुरा रहन्छ।
गन्तव्य त होला नि त, तपाईँको मस्तिष्कमा बसेको होला नि
जस्तै हामीले न्यायको जुन कुरा छ, जस्तै संविधान नेपालको संविधान अन्तर्गत बसेर, यदि यही संविधान अन्तर्गत बसेर हामीले काम गर्ने हो भने अहिलेको न्यायाधीशहरू हामी राजनीति नियुक्तिभन्दा बाहिर गएर नियुक्ति गर्न सक्दैनौँ। नेपालको संविधानले स्पष्ट लेखेको छ कि न्याय परिषदको नियुक्तिमा तपाईँको न्यायाधीशहरू नियुक्त गरिनुपर्छ भनेर लेखेको छ। अब न्याय परिषदको सदस्य को हुन्छ? स्वयं प्रधानमन्त्री हुन्छ, अध्यक्ष तपाईँको प्रधान न्यायाधीश हुन्छ र न्याय परिषदको सदस्य कानुन मन्त्री हुन्छ भने कानुन मन्त्री र प्रधानमन्त्रीको नियुक्तिमा न्याय अदालतका न्यायाधीशहरू नियुक्ति गर्ने हो। उहाँ दुइटै राजनीतिक व्यक्ति हुन्छ। राजनीतिक व्यक्तिले कहिले पनि आफ्नो पार्टीको कार्यकर्ताभन्दा बाहिरको मान्छेलाई नियुक्ति दिँदैन। भनेपछि हामीले यो संविधानको त्यो धारा परिवर्तन गर्न पर्यो जुन धारामा तपाईँको संवैधानिक अङ्गका नियुक्तिहरू राजनीतिक नियुक्ति बन्द गर्ने जुन प्रविधि छ त्यो प्रविधि रोक्नका लागि त्यो संविधानमा परिवर्तन गर्नु पर्यो।
त संवैधानिक परिषद र न्याय परिषद त्यो गठन प्रक्रियामै समस्या छ।
संविधान सबभन्दा ठुलो समस्या नै अहिलेको संविधान। अब धेरै मान्छेलाई लाग्छ के भने, अस्ति मैले एक दुईवटा हाँसो पनि लाग्यो,
त यसको अर्थ एज अ होलमा सिस्टममै समस्या छ।
सिस्टम समस्या हो। जस्तै के छ भने हो ल्याउने छ त यसमा के छ भने हामीले अहिलेको प्रधानमन्त्री चाहिँ जनताबाट निर्वाचित होइन।
त ल्याउने के त समस्या छ के, ल्याउने के भन्न खोजेँ?
पहिलो त हामीले जनताबाट निर्वाचित प्रधानमन्त्री ल्याउनु पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो।
प्रत्यक्ष निर्वाचित जनता,
अहिले देशको हालत यति खराब छ कि हाम्रो देश यो मुलुक अब रहने कि नरहने भन्ने स्थितिमा पुगेको छ। स्वयं म अर्थ समितिको सदस्य भएका नाताले बोल्दैछु। आज वैदेशिक ऋण र बाहिरी ऋण यति धेरै ठुलो छ, उत्पादन शून्य छ, मुलुक टाट पल्टिँदैछ। अनि यसलाई रोक्नका लागि प्रदेश खारेज गर्नुपर्छ। र अर्को एउटा कुरो के छ भने राष्ट्रपतिले राष्ट्रिय एकता कायम गर्न सक्नुहुन्न भन्ने कुरा पुष्टि भएको छ। राष्ट्रपतिले यो देशको इज्जत, मान, मर्यादा, राष्ट्रिय एकता, राष्ट्रिय सुरक्षा, विधिको शासन राष्ट्रपतिले गर्न सक्नुहुन्न। उहाँबाट यो काम राष्ट्रपति व्यवस्थाबाट हुँदैन। त्यो भएको हुनाले राज संस्था चाहिन्छ, त्यो पनि शासन नगर्ने संवैधानिक राज संस्था आवश्यकता हो भन्ने विषयवस्तु हो। फेरि यो मुलुक सुहाउँदो हो। अहिले पनि तपाईँले विश्वका धेरै देश हेर्न सक्नुहुन्छ। हामी चीन र भारतलाई दिएर नेपालमा उदाहरण दिइरहेका हुन्छौँ, तर हामी गलत छौँ। चीनमा कहिले पनि राजा थिएन, टाकुरे र टाउके राजाहरू थिए। कहिले पनि चीन साना साना राज्यहरू थिए।
साना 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 बुढी टाकुरे
भारतमा पनि कहिले पनि राज संस्था थिएन। भारतमा साना साना राज्यहरू थिए, त्यो राज्यलाई एकीकरण गरेर इस्ट इन्डिया कम्पनी यानि कि अङ्ग्रेजले शासन गर्यो। तर आज जापान भन्ने देशमा राज संस्था छ, स्विजरल्यान्ड आज पनि नर्वेमा राज संस्था छ, नेदरल्यान्डमा राज संस्था छ, स्पेनमा राज संस्था छ, आज तपाईँको बेलायतमा राज संस्था छ, अस्ट्रेलियामा राज संस्था छ, क्यानाडामा राज संस्था छ। राज संस्था हुँदैमा देश अविकसित हुने भन्ने होइन, तर राज संस्था हुँदाखेरि नै देश विकास हुन्छ, विकासमा अग्रगामी छलाङ लिन्छ भन्ने पनि होइन। तर राज संस्था मुलुकको राष्ट्रिय एकताका लागि आवश्यकता हो। काम गर्ने त जनताबाट निर्वाचित प्रधानमन्त्रीले हो। अहिलेको प्रधानमन्त्री हामी जनताले चुनेको होइन। जस्तै अहिले नेपाली जनताले होइन, सांसद मात्रै हो।
जनताबाट निर्वाचित सांसदले त बहुमतले त चुनेको हो नि त। फेरि
त्यो कुरा गलत हो। किनभने भोक तपाईँलाई लागेको छ भने मैले खाएर तपाईँको पेट भरिँदैन। यो त जनतालाई उल्लु बनाउनका लागि गरिएको कुरा हो। गणतन्त्रको खुब व्याख्या गर्छन्, धेरैले भन्ने गर्छन् राष्ट्रपति जनताको छोरो हुन्छ भन्छ। राष्ट्रपति के नेपाली जनताले चुनेको हो त? पटक्कै होइन। यदि अहिलेको राष्ट्रपति साँच्चै नेपाली जनता कहाँ जाउँ, उहाँले 10% भोट पनि हासिल गर्नुहुन्न। यति अनपपुलर हिजो पनि हुनुहुन्थ्यो, हिजो उहाँ राजनीति गर्दा नै यति अनपपुलर हुनुहुन्थ्यो, उहाँले पैसाहरू खुवाएर घुस खुवाएर चुनाव जित्ने हो। त्यो पनि एउटा सांसद हो। राष्ट्रपतिका लागि त देशभरिका जनताको भोट चाहिएन, होइन? अब प्रधानमन्त्री हेर्नुहोस् त, नेपाली जनताको अहिले भोटको आँकडा हेरौँ त, 100मा 11% मात्र भोट दियो उहाँलाई, यानि कि 89% मान्छे चाहिँ उहाँको विरुद्धमा छ। तर मतदाता मध्ये किनकि उहाँको त भोटको आँकडा हेर्ने हो भने त माओवादीको भोट त जम्मा 11% हो, 100मा 11% हो भने 89% जनता चाहिँ उहाँको सरकारको र उहाँको प्रचण्डजीको विरुद्धमा छ होइन।
मतदाता मध्येका
तर उहाँ नै फेरि प्रधानमन्त्री हुनुहुन्छ। अनि जनताको मदर कसरी भयो?
कतिपय मानिस भन्छन् यो प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिका नि कुरा गर्छन् नि, त्यसो गर्दा नेपाल जस्तो देशमा उडन्ते त्यस्ता मानिसहरूको वर्चस्व बढ्न सक्छ, कब्जामा मुलुक जान सक्छ। संस्कारको हिसाबले, चरित्रको हिसाबले निरङ्कुश र भ्रष्ट मानिसहरूको प्रभाव पर्न सक्छ। विदेशीहरूको बढी लगानी उनीहरूको स्वार्थका कारण उनीहरूकै स्वार्थमा काम गर्ने त्यस्तो जनप्रतिनिधि चयन हुन सक्छ। अर्थात् प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा कार्यकारी राष्ट्रपति हुन सक्छ। त्यो हाम्रो जस्तो देशका लागि खतरा हो यसो भन्छन् नि त।
त्यसो भने चुनावमा किन जाने?
चेक एन्ड ब्यालेन्स हुन्छ संसदीय निर्वाचनमा चाहिँ।
हुँदैन, जस्तो हुँदैन। यसमा कति सजिलो छ, जस्तै चेक एन्ड ब्यालेन्सका लागि राज संस्था राखौँ, जसले राष्ट्रिय एकताको सूत्र हो। यो मुलुक यही संस्थाले बनाएको हो, जनता र यो संस्था मिलेर बनाएको मुलुक हो। र संसारको कुनै पनि देशमा राज संस्थाले आफ्नो देशप्रति गद्दार गर्दैन। यसको इतिहास लामो छ, यो नेपालमा मात्र होइन। किनकि यसको दुईटा फरक छ। के फरक छ भने राज संस्थाका लागि मुलुक उसको आफ्नो सम्पत्ति जस्तो हुन्छ, नेताका लागि मुलुक चाहिँ, राष्ट्रपतिका लागि मुलुक चाहिँ भाडामा बसेको घर जस्तो हुन्छ। किनकि 5 वर्षपछि उहाँ फिर्ता हुनुहुन्छ या 4 वर्षपछि उहाँ फिर्ता हुने हो। बिचमा महाभियोग लगाए पनि 1 वर्ष पनि टिक्न नपाउने अधिकार छ। त्यो भने यो भाडाको घरको उहाँलाई माया हुँदैन। र तल जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री भनौँ, जनताले भोट हालेको मान्छे कसरी विदेशीले खरिद्न सक्छ? त्यो एकजना जनताले 10,000 जनताले भोट हाल्ने हो र यो देशका 3 करोड आम मतदाता नागरिक जति छन्, जति आम मतदाता नागरिक छन् सबले भोट हाल्ने हो। त्यो पनि यो भोट देशमा खसेको भोटको झन्डै 2/3 भोट ल्याउनु पर्ने हो भनेपछि
फिजीमा महेन्द्र चौधरीहरूको जन्म भयो त।
हो। त्यहाँ के थियो भने राष्ट्रपति शासन थियो, समस्या त्यो हो। राष्ट्रपतिको ठाउँमा राजा राखेर केही अधिकार राजालाई दिन पर्यो। जस्तै राष्ट्रिय एकतामा आँच आउने बित्तिकै राजाले उसलाई अपशस्त गर्न सक्ने खालका नीतिहरू दिनु।
तपाईँलाई पछिल्लो एउटा ज्वलन्त उदाहरण म दिन्छु, बर्मा अर्थात् म्यानमार। त्यहाँ आङसान सुकी, सुची पनि भन्छन्, कोही सुकी भन्छन्, चुनावमा जान्छन्, उनले जित्छिन्, तर त्यहाँको अलिक पेट्रियोटिक ट्रेन्डका पक्षहरू यिनीको चाहिँ राष्ट्रियतामाथि प्रश्न छ भन्छन्, स्याक गर्छन्। भारतमै पनि सोनिया गान्धीको प्रयत्नलाई त्यहाँका मानिसले दुत्कारे। त यस्तो अवस्था त सिर्जना हुन सक्ने कैयौँ सवाल उप मानिस प्रश्न गर्छन् र नेपाली समाजमा अहिले छाएका व्यक्तिहरू चर्चामा रहेका, यसको अर्थ मैले तपाईँलाई भनेको होइन, तपाईँ पनि चर्चित हुनुहुन्छ, चर्चामा रहेका व्यक्तिहरू या दूतावाससँग समीपको कुरा गर्छन् या कुनै शक्ति राष्ट्रहरूको प्यादाको रूपमा, पेड एजेन्टको रूपमा मानिसले व्याख्या गर्छन्। त त्यसको लोयल्टीमाथि त शङ्का भयो नि। कतिपय मानिस त के हो के हो, कसरी आएको यो मान्छे भन्ने। त यस्तो सानो जो देश छ, प्रशासन यति कमजोर छ, राज्य संयन्त्र एकपछि अर्को निरीह भइरहेको छ, भ्रष्टहरूको वर्चस्व छ, जनताको आर्थिक अवस्था यति गए गुज्रेको यति दुखी छन्, पैसाले हर चिजमा काम गर्छ भनिन्छ, अनि यो खतरा हुँदैन र?
जस्तो जनताबाट निर्वाचित हुने कुरामा कसरी खतरा हुन सक्छ? मैले अघि नै भने नि, एउटा सांसद जस्तो होइन, जनताबाट निर्वाचित भएर आयो भने 2/3 जनताले उसलाई मतदान दिएर जिताउँछन् भने चाहे त्यो खराबै मान्छे आए पनि जनताको जनप्रतिनिधि हो। यदि त्यसो हो भने त अहिले हामीले सांसदबाट पनि खतरा लिनुपर्ने, सांसदबाट
त जनता जनार्दन, जनताले जे गर्छन् त्यसलाई स्वीकार्ने डेमोक्रेसीको मान्यता
त्यसलाई स्वीकार्नुपर्छ। हामीले डेमोक्रेसीको सबभन्दा ठुलो अहिलेको यो डेमोक्रेसी होइन नि, यदि यो त नेतातन्त्र हो।
के हो त यो?
जस्तै डेमोक्रेसी किन होइन भने समानुपातिक सांसद जो अहिले नियुक्ति गरिन्छ, संसारको कुनै पनि देश हुँदैन जहाँ चुनावमा भोटै नहालेर चुनाव जित्दै नजितेर सांसद बन्न पाइन्छ।
त समानुपातिक प्रबन्ध व्यवस्था पनि यो खारेज हुनुपर्छ।
यो नेपालमा छ। यो व्यवस्थाको कुनै पनि काम छैन। समानुपातिक कस्तो सिस्टममा लागू हुनुपर्छ थाहा छ हजुरलाई? जस्तै उदाहरणका लागि तपाईँले एउटा गाडी चलाउँदै हुनुहुन्छ, तपाईँसँग एउटा गाडी छ, लाइसेन्स प्राप्त नभएको ड्राइभरलाई यदि तपाईँले गाडी चलाउन दिनुभयो भने त्यो ड्राइभरले त तपाईँको बसलाई दुर्घटनामा पार्छ नि। त्योसँग गाडी चलाउन सक्ने सिप हुनु पर्यो, त्योसँग गाडी चलाउन सक्ने क्षमता हुनु पर्यो, त्योसँग लाइसेन्स हुनु पर्यो। अहिले समानुपातिक व्यवस्थामा के हो त लाइसेन्स? सांसद हुन योग्य क्षमता के हो? कि त जनताबाट निर्वाचित भएर आउनु पर्यो, कि त सामाजिक क्षेत्रमा विभिन्न क्षेत्रमा त्यो किसिमको विज्ञता हासिल गरेको मान्छे आउनु पर्यो। हामी कहीँ के गरिरहेछौँ? देशको सबभन्दा ठुलो सर्वोच्च निकाय संसदमा अनक्वालिफाइड, सिर्फ पार्टीलाई सहयोग गरेका, आफ्नो कुनै जातमा जन्मेका आधारमा हामी यो देश चलाउने जिम्मा र यो मुलुकको ड्राइभिङ गर्ने जिम्मा यस्तो असक्षम र अक्षमता भएका व्यक्तिलाई नियुक्ति गरिराखेका छौँ।
तर अब जनताले तिनलाई मत दिएका छन्, भलै समानुपातिकको छैन, तर पार्टी तिनीहरूको, जनताले त पार्टी तिनै पार्टीलाई मत जाहेर गरेका छन्।
त्यसले छैनन् नि, म छैनन् होइन, मैले पार्ट
राजनीति त तागतले आर्जन गर्ने हो, शक्तिले आर्जन गर्ने हो।
होइन, म
त्यो तपाईँ जुन गन्तव्यको एट the end मेरो पुग्ने ठाउँ यहाँ हो, राष्ट्रिय प्रजातन्त्र पार्टी यो ठाउँमा पुग्नुपर्छ, राजनीतिक त्यो लाभ प्राप्तिका लागि अर्थात् राजनीतिक त्यो आफ्नो चाहना पुरा गर्नका लागि जो भनिरहनु भएको छ त्यो त शक्तिले आर्जन गर्ने हो। तपाईँ राप्रपाको कति शक्ति छ?
यस्तो
तपाईँको जुन पार्टीको जुन अवस्था छ, तपाईँहरू त्यो पक्षसँग लड्न सक्नुहुन्छ त?
यस्तो तपाईँले यस्तो हामी लडेर एकअर्कासँग सिर्फ लडाइँ ठुलो कुरा होइन। संसारका सबै सत्यहरू एकैछिन विजय प्राप्त गर्न सकिँदैन। सत्य अधुरो हुन्छ, सत्य अपुरो हुन्छ, तर त्यो पुरा गर्न सकिन्छ। सत्य सुरुमा कमै देखिन्छ तर अवश्य त्यसको विजय हुन्छ। सत्य के हो त्यो हामीले सत्यको बाटोमा लाग्ने। ल उदाहरणका लागि मान्नुहोस्, अहिले सांसदहरूको यदि वरीयता क्रम जाने हो भने प्रमुख सचेतकहरूको अलिकति अगाडि, त्यहाँभन्दा अगाडि संसद दलको झन्डै प्रमुख सचेतकभन्दा दुई तिन स्टेप, एक दुई स्टेप पछाडि, दुई तिन स्टेप पछाडि सांसदको वरीयता क्रम राखेको हुन्छ। नेपाल सरकारको मुख्य सचिव या नेपालको प्रहरीको आइजिपी या नेपाली सेनाको चिफ सांसदहरूभन्दा वरीयता क्रममा धेरै पछाडि हुन्छ। ल उदाहरणका लागि मान्नुहोस्, एउटा नेपाली सेनाको चिफ हुनका लागि एउटा अफिसर भएको झन्डै झन्डै 30 देखि 35 देखि 40 वर्षको बिचमा मान्छे त्यो सेनाको चिफ हुन्छ। उदाहरणका लागि यदि मान्नुहोस्, नेपाल प्रहरीको इन्सपेक्टर भएको 30 वर्षको सेवा अवधिमा बल्ल ऊ मान्छे चाहिँ तपाईँको नेपालको चिफ हुने हो प्रहरी। तर एउटा अफिसरले कति मेहनत गरेको हुन्छ, कति दुःख गरेको हुन्छ, कति परिश्रम गरेको हुन्छ, त्यो अफिसरबाट भर्ना भएर फेरि उसको जीवनको भोगाई कति धेरै छ, ऊ चाहिँ नेपाल प्रहरीको चिफ बन्छ। अब न जनतामा गएको छ, न उसँग क्षमता छ, न उसँग भिजन छ, सिर्फ कुनै एउटा सीमित जातमा जन्मेकै आधार उसलाई ल्याएर सांसद बनाइदिएको छ, न ऊभन्दा सिनियर बनाएर राखेको छ। अनि यस्तो अनक्वालिफाइड सिस्टमले, यो व्यवस्थाले अनि मुलुक कतातिर धकेल्छ।
त अयोग्यहरूको भिड भयो तपाईँको भनाइअनुसार।
ए बाबा, संसारको कुनै, जस्तै तपाईँले पनि अहिले टेलिभिजन चलाउनुहुन्छ, यो टेलिभिजनमा भएका पत्रकारहरू तपाईँले योग्यताका आधारमा छान्ने हो, क्षमता भएका मान्छे छान्ने हो। यदि क्षमता भएका मान्छे तपाईँको टेलिभिजनमा छैनन् भने, यदि योग्यता भएका मान्छे छैनन् भने यो टेलिभिजन त बन्द हुन्छ नि। हो, यो मुलुक पनि त यस्तै एउटा टेलिभिजन जस्तै हो, जसको मुलुकको सबभन्दा सर्वोच्च निकाय संसद हो। तर आज त्यो संसद अयोग्यहरूको हामीले भिड जम्मा गरिरहेका छौँ अनि त्यो भिडले गरेको निर्णयलाई हामीले प्रजातान्त्रिक निर्णय भनिरहेका छौँ। त्यो भिडले हालेको भोटलाई देशको प्रधानमन्त्री चयन गरिरहेका छौँ। त्यो भिडले हालेको भोटलाई देशको राष्ट्रपति जस्तो पद चयन गरिरहेका छौँ, जुन भिड अयोग्यहरूको एउटा समूह हो। अनि आउने त्यहीँबाट हो देशद्रोहीहरू, किनकि अहिले एनजिओ आइएनजिओले के गर्छ, सीमित एउटा अमुक पार्टीलाई पैसा फन्ड गरिदिन्छ, यो मान्छेलाई सांसद बनाइदियो भन्छ। त्यही भएर एमसिसीका मतियारहरू पनि आज संसदमा छन्। यो देशको सबभन्दा ठुलो राष्ट्रघातमध्ये एउटा राष्ट्रघात पास गर्ने एमसिसीका मुख्य मतियारहरू पनि आज संसदमा छन्। कोही जनताबाट निर्वाचित भएर आएका छन्, कोही तपाईँको सार्वजनिक तपाईँको पैसा खाएकै भरमा नियुक्ति दिएका छन्। हामीलाई ल सम्झिनुहोस् त एकछिन, तपाईँले एउटा सानो कम्पनी चलाउनका लागि योग्यता चाहिन्छ, क्षमता चाहिन्छ। एउटा स्कुल चलाउन लागि, एउटा सामान्य कुरा छोड्नुहोस्, एउटा गाडी चलाउनका लागि ड्राइभरको लाइसेन्स प्राप्त ड्राइभर चाहिन्छ। लाइसेन्स नभएको मान्छेलाई गाडी चलाउन नदिने। तर यो सिङ्गो एउटा मुलुक चलाउनका लागि लाइसेन्स नभएका, स्किल नभएका, जनताबाट निर्वाचित नभएका, अनक्वालिफाइड अयोग्य मान्छेहरूलाई जन्मका आधारमा तपाईँको नियुक्ति र जातका आधारमा नियुक्ति दिने हो भने अनि यो देश कहाँ जान्छ?
त पार्टी रिकग्नाइज छ नि त, जनताले मत दिएको छ पार्टीलाई, अनि त्यसैको आधारमा त्यही हो जनमत भन्छन् नि त।
पार्टी होइन, त्यो होइन, किनभने त्यो होइन।
अप्रत्यक्ष ढङ्गले पार्टीलाई परेको मतलाई आधार बनाएर गर्छ।
त्यसो भनेपछि अनि फेरि त्यसलाई कति अधिकार दिएको छ? देशको प्रधानमन्त्री चुन्ने अधिकार पनि त्यो अयोग्यको भिडलाई दिएको छ। मैले भोगेको छु नि संसद।
त यसको अर्थ समानुपातिक यो खारेज हुनुपर्छ। तपाईँ
समानुपातिक राख्न पर्छ, तर यो किसिमको चिजले होइन प्रबन्ध।
यो प्रबन्ध, यो जुन व्यवस्थापन छ यसमा सुधार गर्नु,
जस्तो हामीले अहिले के बनाएका छौँ, राष्ट्रिय सभा बनाएका छौँ।
राष्ट्रिय सभालाई गर्न सके
राष्ट्रिय सभालाई राख्नुपर्छ, राष्ट्रिय सभामा चुनावै नगराउनु, किनभने राष्ट्रिय सभाले राख्यो भने एउटा फाइदा के हुन्छ, जस्तो योग्य, जस्तै के गर्न पर्यो भने शिक्षा क्षेत्रबाट एकजना राख्न पर्यो, चलचित्र क्षेत्रबाट एकजना राख्न पर्यो, पत्रकारिता क्षेत्रबाट एकजना राख्न पर्यो, इन्जिनियरिङ क्षेत्रबाट एकजना राख्न पर्यो, व्यावसायिक क्षेत्रबाट एकजना राख्न पर्यो, अन्तर्राष्ट्रिय सम्बन्धका सम्बन्धमा एकजना, राष्ट्रिय कूटनीतिक सम्बन्धमा एकजना, राष्ट्रिय सुरक्षा सम्बन्धीको सम्बन्धमा एकजना, यसरी बनाउने हो संसद।
योग्यहरूको त्यो एउटा।
अनि त्यहाँ क्वालिफाइडहरूको के हुन्छ, उहाँहरू जनताबाट निर्वाचित नभए पनि उहाँ विभिन्न पेसामा विभिन्न ठाउँमा उहाँहरू क्वालिफाइड हुन्छ। क्वालिफाइड भए पनि त्यो क्वालिफाइड, त्यो योग्यता भएका मान्छेहरूले दिएको रिजल्ट चाहिँ बेस्ट निक्लिन्छ। तर हामी कहाँ के भयो, मैले त यस्तोसम्म भएको छ कि वडा सदस्य हुन नसक्ने मान्छे होइन अहिले सांसद भएका छन्।
अब तपाईँको जिल्लाबाटै सुरु गरौँ है। तपाईँ जुम्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै लड्यो, अरू अर्को तपाईँलाई हराउन लागे, तथापि तपाईँले राम्रोसँगले मत जित्नुभयो, अर्थात् जनताको मत तपाईँलाई प्राप्त भयो। तपाईँले यदि म यो देशको सांसद अर्थात् यो जुम्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य भएँ भने म यो यो काम गर्छु भनेर तपाईँले प्रतिबद्धता जनाउनु भएको थियो। त्यस अनुरूप काम गर्न के सकियो के सकिएन, एउटा जनप्रतिनिधिले, प्रतिपक्षमा बसेको जनप्रतिनिधिले जो मन्त्री छैन, सरकारमा छैन, कति काम गर्न सक्दो रहेछ सुनौ त।
सबभन्दा पहिलो कुरा त म यहाँभन्दा पनि अगाडि हामी नेपालको कानुन अहिलेको संविधानलाई भन्छौँ। जनताले चाहिँ हामीलाई विकास गर भनेर बढाले हुन्छ,
विकास गर भनेर भोट हाले हुन्छ, तर नीति निर्माता हो तपाईँहरू।
बढाल्छ, तर हामी नीति निर्माता हो। तर यति भनेर हामीलाई सुख पनि छैन, किनकि हामीले काम गर्नुपर्छ।
दैनिक समस्यासँग पनि जुझ्नु पर्यो, जनताको हेर्नु पर्यो।
दैनिक समस्या छ। पहिलो कुरा चाहिँ जुम्लामा जम्मा हामीले 5वटा प्रतिबद्धता गरेका थियौँ।
के के जस्तै
पहिलो प्रतिबद्धता 5वटा चाहिँ विकासका प्रतिबद्धता थिए होइन। अनि एउटा चाहिँ तपाईँको के थियो भने अस्तित्वको प्रतिबद्धता थियो। पहिलो अस्तित्वको प्रतिबद्धतामा जाउँ। जुम्लाबाट निर्वाचन जितेर आइसके पछाडि संसदमा सुतेर बस्ने छैन जुम्ला र देशभरिका समस्यालाई। जसरी अन्य देश ठाउँका सांसदहरूले राष्ट्रिय इस्युमा आफ्नो पकड राख्छ, जुम्ली छोरा र जुम्लाको सांसदले पनि पकड राख्नेछ र जुम्ला बोल्नेछ भन्ने पहिलो हाम्रो प्रतिबद्धता थियो, जुन विकास निर्माणभन्दा 5वटा भन्दा बाहिरको कुरा थियो। त्यो चाहिँ
जुन तपाईँ बोलिरहनु भएको छ जुम्लाको प्रतिनिधित्व भएको छ।
जो पहिला हामीले पनि जुम्लाबाट सांसदहरू पठाएको हो। 48 सालमा निर्वाचन भयो, 51मा भयो, 56मा भयो, होइन, 64मा भयो, 70मा भयो, 74मा भयो। तपाईँलाई सबैलाई थाहा छ, तपाईँ पनि करिब करिब त्यो कालखण्डमा पत्रकारिता सँगसँगै पनि हिँडाल्दै आउनुभएको यहाँसम्म छ हजुर। तर तपाईँले जुम्लाको सांसदहरू एकपटक रोएको सुन्नुभयो तपाईँले, अघिल्लो सांसद जो रुनुभयो दरदरी, तर जुम्लाले राष्ट्रिय हिसाबमा राष्ट्रिय एजेन्डामा त्यति दखल पुर्याएन भन्ने कुरा मैले भन्दा पनि तपाईँलाई थाहा छ, देश दुनियाँलाई थाहा छ। भने यो कुरा चाहिँ अब जुम्लाबाट हुन्न। जुम्ला बोल्छ, अरूले सुन्नुपर्छ। यहाँभन्दा अगाडि के थियो, अरूले बोल्थे, जुम्लाले सुन्नुपर्थ्यो, ठ्याक्कै उल्टो हुनेछ भनेर हामीले प्रतिबद्धता गरेका थियौँ। यो काम चाहिँ एक वर्षको कार्यकाल भयो। यो मैले गरेँ भन्नु पर्दैन, मैले यो तपाईँ
जुम्ला बोल्यो, कहाँ कहाँ बोल्यो? संसदमा बोल्यो, जनता
संसदकै कुरा हो, यहाँ संसदभन्दा बाहिरको कुरा होइन, किनभने संसदभित्र राख्ने कुरा हो। एक वर्षको संसदमा हामीले कतिपटक आफ्नो आवाज उठाएका छौँ भन्ने कुरा संसदको रेकर्डबाटै तपाईँलाई थाहा हुन्छ। यो मैले भन्नु पर्दैन, तपाईँहरूले अनुभव गर्ने कुरा हो।
बोलेर के हुन्छ? तमाम मान्छे बोलिरहेका छन्।
पाउनुहोस् न, हो यो सुन्नुहोस् न, हो बोलेर के हुन्छ भनेपछि बोलेर कहाँ हुन्छ, किनभने हामीले सडकमा बोलेको होइन, हो संसदमा।
गर्नुभयो काम।
अब मैले पहिला कुरा जुम्ला बोल्ने कुराको कुरा सक्दैछु।
अब त्यसपछि 5वटा प्रतिबद्धता जो विकास निर्माणसँग थिए, जुन हाम्रा चुनावमा संक्षिप्तमा, पहिलो जुम्लाको एयरपोर्ट थियो।
एकदम संक्षिप्तमा भनिदिनुहोस् त।
राजा वीरेन्द्रले र राजा महेन्द्रले बनाउन सुरु गरेको, राजा वीरेन्द्रले उद्घाटन गरेको, झन्डै 2029 साल 51 वर्ष अगाडिदेखि जुम्लाको एयरपोर्ट बनेको हो। अहिलेसम्म एक भित्ता एयरपोर्ट बढाएको थिएन, एक भित्ता थिएन, बढेको थिएन।
बढाएको थिएन, एक बित्ता पनि बढेको थिएन
यो एयरपोर्टलाई चाहिँ हामी कुनै पनि हालतमा, चाहे त्यो सडक आन्दोलन गरेर हुन्छ कि संसदमा आवाज उठाएर हुन्छ कि मन्त्रीसँग मिटिङ बसेर हुन्छ कि अर्थमन्त्रीसँग मिटिङ बसेर हुन्छ कि प्रधानमन्त्रीलाई संसदमा आवाजै उठाएर हुन्छ कि, यो एयरपोर्ट चाहिँ यस वर्ष बनाउँछु मैले चुनाव जितेर गएँ भने भन्ने पहिलो प्रतिबद्धता थियो, त्यो पुरा भएको छ।
भन्नुभएको थियो, बन्यो,
अब मन्त्री परिषदबाट निर्णय भएर जग्गा मुआब्जासम्म लैसकेको छ, प्राप्त भइसक्यो।
जग्गा मुआब्जा प्राप्त भइसक्यो।
अब हामीलाई फन्डको आवश्यकता
एक एयरपोर्ट बन्ने तर्खरमा गयो, एक पाइपलाइन, एक
पाइपलाइनमा आयो एउटा। दोस्रो कुरा हामीले के उठाएका थियौँ भने जुम्लामा विद्युतीकरणको कुरा उठाएका थियौँ। जुम्लामा म जाँदासम्म अहिले पनि सिजा क्षेत्र र विभिन्न गाउँहरूमा अघिल्लो रिपोर्ट पनि हेरेको थिएँ मैले त्यतिखेर, करिब करिब तपाईँको 20% बिजुली चाहिँ जुम्लामा पुगेको थियो। कुलमान घिसिङसँगै हामी बसेका थियौँ त्यतिखेर 80% जुम्लाका गाउँमा बिजुली पुगेको थिएन। हिजोको रिपोर्ट अस्तिको रिपोर्टमा 50% जुम्लाका गाउँमा बिजुली पुर्याइयो। राष्ट्रिय प्रसारण लाइन सबैतिर जोड्छौँ जुम्लाका भनेर, जस्तो अहिले पातारासी र गोठीचौर भन्ने ठाउँमा बाँकी छ र जुम्लाका अलिकति सिजा क्षेत्रका केही गाउँमा पोल गएको छ, तार गएको छ, तर बिजुली छोड्न बाँकी छ। र 33 केबीको बिजुली जुम्ला पुर्याउँछौँ, ठुलो बिजुली काठमाडौँको बराबर बिजुली जुम्ला पुर्याउँछौँ र जुम्लामा एउटा जलविद्युत आयोजनाहरू बनाएर अगाडि बढाउँछौँ। जुम्लालाई अँध्यारो राख्दैनौँ, जुम्लालाई उज्यालो राख्छौँ भन्ने थियो। अहिले एक वर्षको पिरियडमा चाहिँ हामी 33 केबी यो असारमा पुर्याइसक्छौँ। हामी निरन्तर अपडेटमा छौँ। जुम्लाका गाउँ गाउँमा अहिले तपाईँले जानुभयो भने पोलहरू देख्नुहुन्छ, बिजुलीका तारहरू देख्नुहुन्छ। अझै जुम्लामा अहिले 9000 भन्दा बढी पोलहरू अहिले पनि अब पुग्दैछन्। केही समयपछि फेरि हामी जुम्लाका गाउँ गाउँमा विद्युतीकरण गर्छौँ र 132 केबी झन्डै 6 अर्बको प्रोजेक्ट तपाईँको भर्खर जुम्लामा लन्च भएको छ। स्वयं विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङ गएर जग्गा र त्यहाँको सबै कुरा हेरेर फर्किनु भएको छ।
दुईटा भयो, दुईटा प्रतिभा।
र दुईवटा कुरा भयो। अब तेर्सो कुरा चाहिँ हामीले टेलिकम्युनिकेसनको कुरा गरेका थियौँ। जुम्लामा 4G सेवाहरू अवरुद्ध थियो, त्यो सेवालाई हामीले जसरी पनि जुम्लामा सुचारू गर्छौँ भनेका थियौँ। जुम्लाको टेलिफोन सेवा कस्तो हो भने जस्तो राता लाग्नामा टावर छ, राता लाग्ना भन्ने ठाउँमा टावर छ, त्यो टावरबाट स्वाट्टै तपाईँको रेडिएसनबाट जस्तो वायरलेसबाट सिधै त्यहाँ एउटा पुगालीको लेख भन्ने हुन्छ, जुन तपाईँको कालीकोटमा पर्छ, माछाको लेख पनि भन्छ, त्यहाँ फाल्छ। त्यहाँबाट जुम्लाको विभिन्न टावरमा फालेर बल्ल जुम्लामा नेटवर्कको जान्छ र त्यो नेटवर्क चाहिँ विक हुन्छ। हामीले के भनेको थियौँ भने जुम्लामा अप्टिकल फाइबर पुर्याउँछौँ भनेर हामीले एक वर्षभित्र जुम्लाको सदरमुकाम खलङ्गामा अप्टिकल फाइबर पुर्याइसकेका छौँ। अहिले जुम्ला खलङ्गा सदरमुकामतिर तपाईँ जानुभयो भने सजिलै तपाईँले मोबाइलमा नेट चलाउन सक्नुहुन्छ, जुन कुरा चुनाव होइन।
त तेस्रो प्रयत्न, तेस्रोमा
यसमा चाहिँ अब हामीले जुम्ला सदरमुकाममा गएका छौँ, यो तेर्सो प्रयत्न हो। र अहिले यो अप्टिकल फाइबर चाहिँ गाउँ गाउँमा लिन अझै हामीलाई 1.5 वर्ष लाग्छ, 1.5 देखि 2 वर्ष लाग्छ। र टावरहरू केही ठेकेदारले ठगेर भएका थिए, बनाउँदैछौँ, केही ठेकेदारको ठेक्का लाइसेन्स रद्द गऱ्यौँ, नयाँ ठेक्का प्रक्रिया सुरु गर्दैछौँ। यो अलिकति टेक्निकल समस्या भयो, किनभने यो कानुनी समस्या, 6-7 महिनासम्म ठेक्का तोड्नै नपाइने त्यो अवस्थाले गर्दाखेरि हामीलाई झन्झट भइराखेको छ। र यसले चाहिँ हामी गाउँ गाउँमा अब टेलिफोनको समस्या समाधान गर्नतिर अगाडि बढिराखेको छ, दूरसञ्चारको।
दूरसञ्चारको त्यो भयो। चौथो बताउनुहोस्।
अब चौथो हामीलाई चाहिँ वैकल्पिक राजमार्गको कुरा थियो। जुम्लामा वैकल्पिक राजमार्ग 3 ठाउँमा छ। सबभन्दा ठुलो अहिले कालीकोटको सदरमुकाम मानमा हुँदै र कर्णालीको छालछाल हुँदै जाने राजमार्ग, यहाँ अरबौँ होइन खरबौँ पैसा खन्याए पनि त्यो सडक चाक्लो र ठुलो बनाउन सकिँदैन। यसलाई वैकल्पिक राजमार्ग अर्को बनाउनुपर्छ भनेर हामीले महाभूको लेख हुँदै झन्डै जुम्लाबाट सुर्खेत पुग्न 60देखि 70 किलोमिटर करिब करिब छोटो पर्ने राजमार्ग निर्माण गर्ने भनेका थियौँ। त्यो राजमार्गमा अहिले साल हामीले 35 करोड बजेट छुट्याइदिएका छौँ, तर विडम्बनाका साथ अघिल्लो वर्षको बजेटै तिरेको रहेनछ, 43 करोड अघिल्लो वर्षको बाँकी रहेछ। यो वर्षको होइन, अघिल्लो वर्ष जुन त्यतिखेरको सांसदले गर्नुपर्थ्यो, त्यतिखेर पैसा आएर खर्चै गर्न नसकेर, खर्चै नगरेर, त्यसको अपडेटै नगरेर त्यो पैसा फिर्ता भएछ 10 करोड कति करोड। अब हामीले त्यो अघिल्लो वर्षको ऋण तिर्दिनुपर्ने छ यो वर्ष, अझै पैसा पुग्दैन, त्यसलाई अब हामीले अहिले के गर्नुपर्ने अवस्था देखिएको छ, यसलाई हामीले स्रोत सुनिश्चितता गर्नुपर्ने आवश्यकता छ। एउटा त्यो राजमार्ग। अर्को चाहिँ जुम्लाको जुन मुस्ताङ राजमार्ग छ, जुन तपाईँको डोल्पा हुँदै जोड्ने जुन वैकल्पिक अर्को राजमार्ग हो, त्यो राजमार्ग अहिले राष्ट्रिय राजमार्गमा नामाकरण भएको छ। र अब राष्ट्रिय राजमार्ग भइसकेपछि बजेटहरूका लागि चाहिँ अब कराउनु पर्दैन, धाउनु पर्दैन। जति तपाईँको रोड बोर्डको बजेट आउँछ र उसको भागमा जति पर्छ त्यो बजेट परिरहन्छ सधैँ। जुन राजमार्ग अर्थमन्त्रीको बजेट भाषणमा पनि तपाईँले सुन्नुभयो, डोल्पा जुम्ला हुँदै मुस्ताङ मनाङ जोड्ने राजमार्ग परेको छ, त्यो एउटा हामीले गऱ्यौँ राजमार्गको र अनि सिजाको बाटो पिच गर्न सुरु गर्दैछौँ।
परेको छ। चारवटा तपाईँका
यो चारवटा मध्ये यो रोडको कुरा। पाँचौँ कुरा चाहिँ के थियो भने जुम्लाको उत्पादनलाई बजारीकरण गर्ने भन्ने हाम्रो स्याउलाई, जसो झापामा गएर मैले भाषण गरेको थिएँ, तपाईँलाई कतिको याद छ, जुम्लाको स्याउ म झापामा खुवाउँछु भन्थेँ।
के के मूल उत्पादन?
र अस्ति पनि मैले सेयर गरेको छु एउटा तपाईँको नेपालको राष्ट्रिय मिडियाले लेखेको, झापामा जुम्ली स्याउ बिक्री भने बिक्री सुरु भएको छ। तर जुम्लाको त्यति उत्पादन
जुम्लाबाट झापा पुग्न थाल्यो स्याउ।
पुग्यो यो वर्ष करिब करिब तपाईँको टनका हिसाबले झापामा स्याउ बिक्री भयो।
त कृषकले प्रत्यक्ष लाभ लिन्छन् कि त्यहाँ मुनाफाखोरहरू बिचमा
अनि यस्तो छ, जस्तो कस्तो छ भने फुजी स्याउबाट किसानले प्रत्यक्ष लाभ लगिराखेको छ। अब जुम्लामा स्याउमा अहिले फुजी स्याउ छ सबभन्दा राम्रो। जुन स्याउ हामीले प्राङ्गारिक अहिले जुन स्याउहरू उत्पादन गरेका छौँ त्यो स्याउ चाहिँ के छ भने एकैछिनमा कुहिने सम्भावना आइ हुन्छ, त्यसको बोक्रा पातलो हुन्छ र त्यो फुजी स्याउको बुट्टा चाहिँ अहिले इटालीबाट आउँछ र महँगो छ, त्यहाँका किसानले उत्पादन गर्न सकिरहेको अवस्था छैन। त्यही विषयमा चाहिँ मैले 6 महिना अगाडिदेखि नार्कलाई र जुम्लामा एउटा बागवानी भन्ने छ जुन राजीकोट भन्ने छ, राजीकोटलाई मैले खुर्क त्यो रिपोर्ट बनाउनुहोस् कि फुजी स्याउको बुट्टा अर्थात् हाई डेन्सिटी भन्छ त्यो बुट्टा चाहिँ जुम्लामा उत्पादन गर्न सकिन्छ कि नै भनेर मैले दिएको थिएँ। त्यो रिपोर्ट चाहिँ अस्ति आइपुगेको छ।
के सकिने रहेछ?
अब त्यो रिपोर्ट चाहिँ के छ भने यहाँ उत्पादन गर्न सकिने तर 15 देखि 20 करोड पैसा खर्च हुने र त्यसका लागि चाहिँ तपाईँको के छ भने बिजुली प्रशस्त मात्रामा चाहिने र त्यो चाहिँ टिस्यु कल्चर र ल्याब बनाएर मात्र उत्पादन गर्न सकिन्छ हाइब्रिडको बिरुवा भनेर म कहाँ रिपोर्ट आएको छ। अब यो रिपोर्टका आधारमा म आएको आज हिजो आएको काठमाडौँ, यो अस्ति बेलुका, हिजै भनौँ अस्ति बेलुका आएको र अब 1-2 दिनभित्र म चाहिँ यहाँको नार्कहरूसँग मिटिङ बस्दैछु।
स्याउ बाहेक अरू के के अरू उत्पादन?
र अर्को आलु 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 सिमी हुन्छ, सिमीमा केही समस्या छैन, सिमीको बिउ पनि ठिक छ, सबै ठिक छ, तर आलुको बिउ राम्रो छैन,
स्याउ, आलु अनि के सिमी। त जिल्ला बाहिर पनि पठाउन सक्ने त्यो अवस्था त्यति धेरै मात्रामा उत्पादन हुन्छ?
पठाउन आइराखेको छ। अब यस्तो समस्या के भइराख्यो,
त्यहाँको जीवनस्तर के बढोत्तरीमा छ त त्यहाँका मानिस?
जीवनस्तरीय बढोत्तरी हुन्छ। हामीले 3-4वटा मात्रै काम गरिदियौँ भने जीवनस्तर बढोत्तरी।
के जुम्लाका लागि
जस्तो जुम्लाका लागि ढटेलो आरुको तेलहरूको बजारीकरण गर्ने, अहिले हामीले ढटेलो उठाइदियौँ, झन्डै 50 लाख बराबरको ढटेलो हामीले उठाइदिएको छ जुम्लाबाट। सरकारले, सांसदले किन्ने अरूले बेच्ने गरिदिएको छ।
व्यापार त गर्न लाग्नु आयो नि तपाईँ आए आज।
होइन, त्यो व्यापार भन्दा पनि जुम्लाको त्यो ढटेलोलाई बजारीकरण गर्नु थियो हामीले। अब अर्को जुम्लामा चोतो, स्याउ र आलु। अब हामी अहिले समस्या के भएको छ भने चोतो जुन उत्पादन भयो त्यो उत्पादन अहिले हामीले त्यहाँ जुम्लामा खपत भइराखेको छ, जुन बेच्ने उत्पादन छैन, केही गाउँमा होला तर ज्यादा छैन। त्यसलाई हामीले बेच्ने उत्पादनका रूपमा प्रयोग गर्नका लागि चोतो बनाउने फ्याक्ट्रीहरू, चोतोलाई सेल गर्ने, त्यो चाहिँ हामी अहिले यहाँका भाटभटेनी लगायत अन्यसँग अहिले हामी डिल गरिरहेका छौँ। र अर्को एउटा कुरा के छ भने आलु, जुम्लाको जो आलु छ त्यो चाहिँ 45-50 वर्ष पुरानो बिउ छ, त्यसको कारणले गर्दा यसलाई बजारीकरण गर्न सकिएन। र अहिलेको वर्ष चाहिँ हामी आलुको बिउ कसरी परिवर्तन गर्ने र बिउ कसरी चेन्ज गर्ने त्यो लाइनमा छौँ। यसका लागि आलु उत्पादन र प्रशोधन केन्द्रका प्रमुख भट्टजीसँग मेरो मिटिङ फिक्स हुँदैछ र यो चाहिँ पालिका पालिकामा आलुको नयाँ बिउ दिने कुरामा छ। फुजीको स्याउको बुटा नेपालमा उत्पादन गर्ने, आलुको बिउ चेन्ज गर्ने, यति मात्र गरिदियौँ भनेपछि जुम्लाको सरकारी निकायले आलु खरिद गर्नु पर्दैन,
त यो सम्भावनातर्फ उन्मुख छ। यसको अर्थ तपाईँ प्रयास गरिरहनु भएको छ, राज्यले सुन्दै पनि छ।
प्रयास गरिरहेको छ।
यसको अर्थ राज्य त काम गर्दैछ, सरकार काम गर्दैछ भन्ने अर्थ लाग्छ।
होइन, यसो हो, यस्तो हुन्छ जस्तो त्यहाँबाट निर्वाचन भएर आइसके पछाडि हामीले कुनै पार्टी, यसको मतलब मेरो सरकार छैन, जुम्लामा विकास तिमीले गर्न पाउँदैनौ, तिमीले विकास गर्नुहुन्न, अर्थात् देशभरि तिमीले विकास गर्नुहुन्न भन्ने लाइनमा हामी छैन।
त यो कुरा प्रधानमन्त्रीजी सुनिरहनु भएको छ, अर्थमन्त्रीजीहरू बजेट राख
हो, सुनेनन् भने खैरियत छैन। म त सिधा भाषामा भन्नु, संसदमा उभ्याउँछु अगाडि, जुरुक्क उठ्नुहोस् भनेर उभ्याउँछु।
के गर्नुहुन्छ? अब
यदि संसदमा उभिएन भने घर हेर्छु, घर गएर सिंहदरबार हेर्छु, सामान्य हुँदैन। किन भन्नु,
जनप्रतिनिधिको कुरा सुन्नुपर्छ, अन्यथा ठडिनुपर्छ, कठघरामा उभिनुपर्छ,
सुन्नुपर्छ नि। उहाँले पनि निर्वाचन जितेर आएको प्रधानमन्त्रीले, मैले पनि निर्वाचन जितेर आएको, समान हैसियत हो नि।
हैसियत समान हो भन्न खोजे।
र उहाँको अर्थमन्त्री भन्दा त हामीहरूको समान अगाडि हो, उहाँ जनताबाट निर्वाचित होइन, गृहमन्त्री जनताबाट निर्वाचित होइन, पार्टीलाई टिका लगाएर प्रचण्डजीलाई दाम चढाएर आएको, उहाँले त जनताको कुरा सुन्नुपर्छ नि। यो देशको गृहमन्त्री हो, कसैको बाउको घरको प्यादा हो र नेपाली जनताको, यो सुन्नुपर्छ।
तर यही व्यवस्थाले त्यो अधिकार दिएको छ नि त फेरि तपाईँ, त्यो अधिकार तपाईँलाई त।
कसले होइन, यो अर्को व्यवस्थामा दिँदैन भन्ने कुरा पनि होइन नि। यो पञ्चायतकालमा व्यवस्था थिएन, पञ्चायतकालमा त झन् सांसदहरू कति शक्तिशाली हुन्थ्यो, उनीहरूले बजेटसम्म आफै चलाउन पाउँथ्यो, अहिले त छैन नि।
अब तपाईँसँग म अलिक अर्को विषयमा प्रवेश गरेँ। तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको यो सुदूरपश्चिमको सह इन्चार्ज पनि हुनुहुन्छ होइन?
सही
मैले सायद अघि इन्चार्ज भने के अरे, म त्यसमा माफ चाहेँ आम दर्शक सामुन्ने, सह इन्चार्ज। यो मङ्सिर 28 गते महेन्द्रनगरमा राजा महेन्द्रको शालिग राख्न लाग्नुभएछ। कांग्रेस, एमाले, माओवादी लगायत यी सत्ता वरिपरिका मानिसहरू त्यो शालिग यदि स्थापना गर्यो भने हामी तोड्छौँ भनिरहेछन्। यो झगडाको बिउ जस्तो भएन, कलहको बिउ हुने भएन यो।
होइन, म अचम्म के लाग्छ भने अहिले पनि तपाईँ नाम लिँदै हुनुहुन्छ महेन्द्रनगर, होइन? त्यो महेन्द्रनगर कसले बनाएको? राजा महेन्द्रको सोचका साथ उहाँ राजा महेन्द्र महेन्द्रनगरमा महिनौ बसेर त्यसको खाका कोरेर महेन्द्रनगर बनाइदिनु भयो। महेन्द्र बनाएको मात्रै होइन, उहाँले पहाडबाट मान्छे झारेर पर बर्मातिर बसेका मान्छे जो नेपाली भाषी हुन्, बर्मातिर बसेका सिक्किममा बसेका नेपालीलाई महेन्द्रनगरमा लगेर महेन्द्रनगर बनाइयो। तर आज तिनै राजाको हिजो जुन ठाउँमा शालिग थियो त्यो शालिग त हिजो उहाँहरूले तोड्नुभयो, इतिहास मेट्नुभयो। आज त्यही शालिग त्यहाँ राख्दाखेरि उनीहरूको गणतन्त्र खतरामा पर्छ अरे भनेपछि गणतन्त्र त कति कमजोर रहेछ ल भन्नुहोस् त।
राजा महेन्द्रको व्यक्तित्व त्यसले गर्दा विवादमा पर्ने भएन त्यो, किनभने अब पार्टीवालाहरू खिलाफमा लाग्ने, तपाईँहरू स्थापना गर्ने, फेरि तोडफोड हुने, फेरि बनाउने समस्यामा जाँदैन।
होइन होइन, यो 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 यसो यो यसो इतिहास जसले मान्दैन, सत्यको बाटो जो हिँड्दैन त्यसलाई सबक सिकाउनुपर्छ।
त्यो जसरी पनि तपाईँहरू स्थापना गर्ने,
अहिले हामीले तत्काल त्यो सोचेका छैनौँ, किनभने हामी यिनीहरू जस्तो अराजक होइन। इतिहास मेट्ने, कार्लमार्क्सको शालिग राख्ने, राजा महेन्द्रको शालिग राख्दाखेरि यिनीलाई चित्त दुख्ने भने विदेशी भनेका यिनीहरू हुन्।
त्यो शालिग राख्ने कि नराख्ने के हो?
अहिले चाहिँ हामीले के छ, छलफलमा छौँ अझै पनि, राष्ट्रिय प्रजातन्त्र पार्टी छलफलमा छ।
छलफल चल्दैछ
तर यसरी विरोध गर्छन् हामीले सोचेका पनि थिएनौँ। तर के लेख्यो भने गणतन्त्र एउटा राजाको शालिग राख्दैमा यिनीहरूको गणतन्त्रै धरापमा पर्छ भने कति कमजोर रहेछ। र महेन्द्रनगरका जनता सबै फेरि शालिग राख्ने पक्षमा छ। जनता केही कार्यकर्ता बाहेक जनमत सङ्ग्रह गरौँ न, महेन्द्रनगरमा एउटा बुथ क्याम्पै राखिदिउँ, शालिग राख्ने कि नराख्ने। मेरो हिसाबमा 99% त्यहाँको जनता चाहन्छ। राजनीतिक सिन्डिकेट गरिराखेका छन्, राजनीतिक सिन्डिकेट गरिराखेका छन् यिनीहरूले।
त बहुमतले जे निर्णय गर्छ त्यसलाई मान्ने हो।
र अर्को कुरा के अरे, इतिहासलाई यिनीहरू मान्न तयार छैन। यिनीहरू त आज राजा महेन्द्र पृथ्वीनारायण शाह नभइदिए भए यिनीहरू इन्डियाको दास हुन्थे। आज जसरी सिक्किमले मेरो देश चाहियो भनेर त्यहाँ नारा गरिराखेका छ, अहिले हालत यही हुन्थ्यो यिनीहरू।
त अर्कोतर्फ तपाईँसँग म फेरि केन्द्रित रहेँ। राष्ट्रिय प्रजातन्त्र पार्टी अब टुक्रा टुक्रा पनि भएको छ, कमल थापाजीहरू अलग्गै हुनुहुन्छ, अरू अरू पनि केही मानिस अलग अलग छन्।
त्यसलाई त्यसो भन्न मिल्दैन, होइन, त्यो भन्न मिल्दैन।
त विचार गन्तव्य त जो बनाइरहनु भएको छ नि तपाईँहरू एउटै गन्तव्य हुन्छ, हिन्दू राष्ट्र भन्नुहुन्छ, राज संस्था भन्नुहुन्छ, यो व्यवस्था समस्यामा छ, संविधान यस्तो ढङ्गले यस्तो संविधान स्वीकार्य छैन भनिरहनु भएको छ।
होइन, यहाँ यो समस्या
विचारका हिसाबले तपाईँहरू एक ठाउँमा छन् नि, हुनुहुन्छ नि होइन, तर अलग अलग हुनुहुन्छ।
होइन।
कमल थापाजी एउटा प्रस्ताव गर्दै हुनुहुन्छ हामी मोर्चा बनाएर अघि बढौँ, यदि हिन्दू राष्ट्र राज संस्था लगायत स्थापित गर्ने हो भने त्यसो भन्नु, यसमा के गर्नुहुन्छ अब तपाईँहरू?
आज अब यसमा दुईवटा कुरा हेर्नुहोस् है। पहिलो कुरा चाहिँ
दुर्गा प्रसाईजीहरूको अलग्गै कार्यक्रम छ, अरू अरू त्यस्तै स्वतन्त्रहरू छन्,
ठिकै छ, सबभन्दा ठुलो कुरा चाहिँ के हो भने आज राष्ट्रिय प्रजातन्त्र पार्टी टुक्रा टुक्रा भएको छ भन्ने शब्द पहिला हजुरले फिर्ता लिन पर्यो।
राप्रपा नेपाल भन्छ नि त।
होइन, त्यो कसो हो भने चुनाव हारिसकेपछि स्वीकार्न नसकेर त्यो व्यक्तिगत प्रतिशोध हो। म आज पनि भन्छु, उहाँको व्यक्तिगत रूपमा के थियो कस्तो थियो त्यतातिर म जान्न्न, उहाँको आफ्नो कुरा हो। तर उहाँले निर्वाचन हारिसकेपछि त्यसलाई स्वीकार्न पर्छ। मैले निर्वाचन हार्ने अनि मैले छुट्टै पार्टी खोल्ने अनि म अलग्गै हो भन्ने त्यो त व्यक्तिगत प्रतिशोध जस्तो देखियो नि त। त्यसले न भोलि देश विकास गर्छ, न मुलुक अगाडि बढाउँछ, न आन्दोलनलाई अगाडि बढाउँछ, न राष्ट्रिय एकता हुन्छ। त्यो सिर्फ जुङ्गाको लडाइँ हुन्छ। र फेरि आज हिन्दूवादीहरू अथवा राजावादीहरूको मुद्दा कमजोर हुनुको पछाडिको मुख्य कारण नै जुङ्गाको लडाइँ,
तपाईँ जुङ्गाको लडाइँ
जुङ्गाको लडाइँ हो। यो लडाइँ जबसम्म अन्त्य गर्न सकिँदैन, जबसम्म एउटै टेबलमा आउन सकिँदैन, हामीले त लाज मान्नुपर्ने हो नि। जुन देशमा 81% हिन्दूहरू छन्, तर आज तिनै हिन्दू पुजारीका छोराहरूले हिन्दू राष्ट्र मासिरहेका छन्। संसारमा कुनै पनि मासिरहेका छन्।
नासिरहेका छन्,
जस्तै पुष्पकमल दाहाल बाहुनको छोरा पुजारी, गिरिजाप्रसाद कोइराला बाहुनको छोरा पुजारी, सुशील प्रसाद कोइराला, सुशील कोइराला बाहुनको छोरा, माधव नेपाल बाहुनको छोरा, डाक्टर बाबुराम भट्टराई बाहुनको छोरा, प्रचण्ड, ल भन्नुहोस् त, सबै बाहुनहरू होइन त, जो पुजारीहरू होइन त, जो हिन्दूहरू होइन त, उनीहरूले नै हिन्दू राष्ट्र मासिरहेका छन्। कारण किनभने सीमित डलरका लागि, सीमित व्यक्तिगत र जुङ्गाका लागि, सीमित फाइदाका लागि हो। त्यस्तै राजावादी हिन्दूवादी हुँ भन्नेहरू हामी एकजुट हुन नसक्नु हाम्रो समस्या हो।
तपाईँ दुर्गा प्रसाईजीको कार्यक्रममा जानुभयो नि त, तपाईँ राप्रपाको प्रवक्ता, सांसद,
मैले त हो, ममा र अरू यही कुरामा फरक छ।
पार्टीले पठाएको
मेरो कस्तो छ भने सिद्धान्त हो सबभन्दा ठुलो कुरा। म आज राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा जोडिएको कुनै व्यक्ति होइन कि सिद्धान्त हो। के सिद्धान्त हो भने राष्ट्रिय एकताका लागि राजसंस्था आवश्यक छ, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री आवश्यक छ, प्रदेश पाल्न सक्दैनौँ, यसलाई खारेज गर्नुपर्छ, यो मुद्दा बोकेर हामी अगाडि बढ्नुपर्छ र यो मुद्दा जसले बोक्छ हामी त्यसलाई समर्थन गर्छौँ भनेर आएको।
त यसको अर्थ भोलिका दिनमा अर्को कसिएर बोक्ने बलियो पार्टी यो लाइनमा निस्क्यो भने तपाईँ राप्रपा नरहन सक्नुहुन्छ।
राप्रपाले यदि एजेन्डा छोड्यो भने, राप्रपाले यदि आफ्ना मूल भरवत एजेन्डा छोड्यो भने मैले होइन, हजारौँ सयौँ लाखौँ कार्यकर्ताले पार्टी छोड्न सक्छन्।
मेरो आशय त्यो होइन। यदि अर्को सबल, जस्तो मानिलिनु कांग्रेस, एमाले वा अर्को सबल पार्टी, बलियो पार्टीले त्यो एजेन्डा लिएर हिँड्यो भने तपाईँ राप्रपा छोड्न सक्नुहुन्छ, छोड्ने स्थिति बन्छ।
ए त्यस्तो हुँदैन, होइन होइन, कोही बलियो कुरा होइन। र फेरि एउटा होइन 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 होइन, राप्रपा त यसको मूलधार हो नि, मूल जड हो नि, विचारको मूलधार हो।
यो विचारको
र अर्को एउटा ध्रुव सत्य कुरा तपाईँले आज टेलिभिजनमा
एकताको चाहिँ के सम्भावना? अरू जस्तो कमल थापाजी यिनीहरू जो
एकता त गर्नपर्छ। मैले अहिले पनि भने नै, सुरुमै म भन्दैछु, जुन जसले त्यो एजेन्डा बोकिरहेको छ एकता गर्नुपर्छ।
कोसँग एकता, कोसँग
र फेरि एउटा ध्रुव सत्य कुरा तपाईँहरूले पनि सुन्नुहोस् है, यो राप्रपाले र केही सीमित राजावादी साथीहरूले तपाईँको राजा बोक्दैमा राजा फर्किने होइन।
के भन्नु त, कसले ल्याउँछ त
राजा त अहिलेका दलहरूले बोक्नुपर्छ र यिनीहरू बोक्न तयार छन्,
भनेको तयार छन् कसरी?
तर किन छैनन्? जस्तै अहिले नेपाली काङ्ग्रेसमा जनमत सङ्ग्रह यदि पार्टीभित्र गरिदिने हो भने झन्डै 90% भन्दा बढीले हिन्दू राष्ट्र राज संस्थाको पक्षमा छ र सीमित केही नेताहरू बाहेक। अहिले पनि नेताको त डलर आउँछ नि त, अब
त्यो किन, त्यो नेताको चाहिँ के सम्बन्ध? तपाईँलाई विश्वास चाहिँ लाग्छ यो के राजनीति परिवर्तन हुन्छ भन्ने चाहिँ विश्वास लाग्छ? तदर्थमा चल्दैन
हुन्छ। राजनीतिक परिवर्तन भएन भने मुलुक बन्दैन, बस्दैन।
त्यो परिवर्तन हुन्छ भन्ने अर्थात् राजनीति अर्को ठाउँमा फड्को मार्छ भन्ने के आधार? आधार के?
आधार धेरै छन्। जस्तै तपाईँले कसरी धान्न सक्नुहुन्छ, आज ब्याङ्कहरू पनि खोला, ब्याङ्कबाट तपाईँको ब्याङ्कहरू अरबपति छन्, मान्छेहरू सडकमा छन्, कोही व्यवसाय सुरक्षित छैन। यो देशमा को सुरक्षित छ? जस्तै किन हुन्छ? जस्तै यो देशमा विद्यार्थी सुरक्षित छ? यदि यो देशमा विद्यार्थी सुरक्षित भएको भए विदेश किन जान्थ्यो? यो देशमा यदि कर्मचारी सुरक्षित भएको भए माइतीघर मण्डलामा आन्दोलन किन गर्थ्यो? यो देशमा यदि चिकित्सक सुरक्षित भएको भए माइतीघर मण्डलामा आन्दोलन किन गर्नु पर्थ्यो? यदि यो देशमा व्यवसायीहरू सुरक्षित भइदिए भए अहिले टाट पल्टिएर तपाईँको 50% भन्दा बढी सटर किन बन्द हुन्थे? र अहिले पनि तपाईँको निर्माण व्यवसायीहरू अहिले पनि आफ्नो भुक्तानी नपाएर सडकमा तडपिरहेको अवस्था छ। र यदि यो देशमा सेना प्रहरीहरू सुरक्षाकर्मी सुरक्षित भइदिएको भए आज एक वर्षमा 12,000 भन्दा बढी सुरक्षाकर्मीले स्वतः आफै राजीनामा लेखेर विदेश जान्छ। नेपालको प्रहरीको जागिर छोडेर दुबईमा सेक्युरिटी गार्डको काम गर्न अहिले नेपालको सुरक्षाकर्मी तयार अवस्थामा छ। भने यी सबै कुरा फेल भइराखेका, यसको जिम्मेवार व्यवस्था र यी दलका नेताहरू।
यो जिम्मेवार को हो यो यसको? हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ज्ञानेन्द्र शाही, प्रवक्ता तथा सांसद, राष्ट्रिय प्रजातन्त्र पार्टी। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।